हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी अजयमा स्वागत छ। तपाईँहरू समक्ष अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। आज मैले के बनाएको छु भने तपाईँहरूले देखिसक्नुभयो, यो चाहिँ बफ करी छ, ग्रेभी किनेमाको झोल। अस्ति मेरो एकजना साथीले कमेन्ट गर्नुभएको थियो, किनेमाको त एकदम पातलो रस पनि मिठो हुन्छ भनेको थियो। त्यही भएर मैले चाहिँ एकदम पातलो दाल जस्तो रस, लसुनको प्याज पड्काएर बनाएको छु। यहाँ रायोको साग, यहाँ सलादमा चाहिँ छ आज क्याप्सिकम र गोलभेडा, अनि खाना भइहाल्यो। त्यसपछि त्यहाँ छ पानी। भन्दै आजको मुकबाङ चाहिँ म सुरु गर्न चाहन्छु ल मेरो हजुरहरू। तातो तातो चिसोमा एकदमै खान मजा आउँछ है। वाउ, दामी, वाह। अचारभन्दा पनि रस पो सोलिड हुँदो रहेछ त किनेमाको।
बब्बाल ग्रेभी भएको छ नि त। अब यो ग्रेभीसँग पनि यम्मी हुन्छ। अब किनेमा चाहिँ सबै हालिन्छ, बोटुकोलाई यता राखिन्छ, त्यसपछि मजाले खाने हो।
कतिपय साथीहरूलाई त खाँदै बोल्दै गरेको मन पर्दैन त। नेपाली मुकबाङहरू चाहिँ खाँदै बोल्दै गर्ने यही नै संसारमा चाहिँ एउटा नेपाली मुकबाङगरहरू मात्रै होला भन्नुहुन्छ है। त्यस्तो साथीहरूको लागि चाहिँ आज मैले चाहिँ कमै खाएर बोलेको छु। र किनेमाको मन पराउने को को साथीहरू हुन्छ है, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। कसलाई किनेमा भनेको के थाहा छैन, उहाँहरूले पनि कमेन्ट गरेर म भनिदिन्छु तल कमेन्टमा। भन्दै मेरो भिडियो कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ छुट्टिन्छु अब। तर लास्टमा के भन्न चाहन्छु भने सबैले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, प्लिज बेल आइकन पनि बजाइदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.